यो लुटेन्द्र शाक्य,
हितेन्द्र शाक्य।
ए त्यही त, अब नाम पनि फेरि त्यही त नाम पनि कस्तो मिलाइदिएको फेरि, लुटेन्द्र, ठगेन्द्र, हितेन्द्र, उस्तै छ, उस्तै छ क्या, कस्तो म यो भन्दैन नाम पनि मिल्छ फेरि।
नाम अलिकति क्लियर गर्नुहोस् तपाईँले।
दिने यार, म यो माओवादीले ल्याएको गणतन्त्रमा म भन्दिनँ भन्न। माओवादीले ल्याएको गणतन्त्रमा म वडा अध्यक्ष, मन्त्री, प्रधानमन्त्री केही पनि बन्दिनँ भनेर हात भाग्ने यार। ल्याङ ल्याङ गरेको छ, त्यही पनि आज मासु खान खोज्ने रगत देखेर डराउने भन्छ नि, त्यस्तो तेरीमा चोरहरू। यो माओवादीहरू पनि फेरि गलती छ नि, उल्टो मलाई नै गाली गर्छ फेरि माओवादी।
ए माओवादीले गाली गर्छ तपाईँलाई?
कमसेकम मङ्गलसिंह प्रजाको योगदान क्षमता भएपछि त मलाई त उचित जिम्मेवारी दिने होला, जनताले पत्याउँछ, युवाहरूले पत्याउँछ होइन। त्यही माओवादीको झल्लु रामहरू कोही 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 एक हात क्या सबैलाई यो पो अगाडि बढ्न लाग्यो त, यसलाई पनि ताना खुट्टा ढाल्नु पऱ्यो भन्दै बस्छ। जनताले अब 84 सालमा काङ्ग्रेस एमालेको मासु भात खाँदै पैसा लिँदै भोट माओवादीको गोलो आकारभित्रको हतियारमा ड्याम ड्याम हान्नु पऱ्यो।
ए
जसले बिचौलिया मारवाडी चोरहरूलाई 22 अर्ब पैसा तिरेको छैन, बिजुली छोडिदिए भन्छ। जसले राम्रो काम गरिरहेको कुलमान घिसिङलाई ठोक्छ, अनि त्यो मान्छेलाई के हामीले ओहो महान मान्छे भन्नु पर्ने? त चोरै होस्, त ठटाइ होस्, त लुटेरै होस्, एक दिन दुई दिन आज भोलि पर्सि ढिलो चाँडो जनताले खेद्छ, खेद्नै पर्छ।
अनि सभ्य भाषा बोल्नुहोस्, सभ्य भाषा बोल्नुहोस्, सभ्य भाषा बोल्नुहोस्।
मैले भनेको त्यतिखेर त्यहाँको त्यो कहिले कोही कोही हुन्छ नि त, ए छोड भोलि एमाले र काङ्ग्रेस जम्मै खाइदिन्छ, अनि कुकुरले गुफा भन्दा पनि आउँछ भनेको ठ्याक्कै मिल्यो। हामी त्यहाँ कहिले जाँदा कालो पनि दिन्थेन गाँठे। त्यस्तो गरेर जम्मा गरेको भ्रष्टाचारीहरूलाई ठोकेको, बेचन झादेखि लिएर तपाईँको बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरूलाई एक एक गरेर हानेको, मजाले तपाईँको यो के अरे सुनहरू 60-70 किलो सुन समात्यो, त्यो पनि राष्ट्र ब्याङ्कमा ज्याम दाम जम्मा गरेको। यो अहिलेको ऊर्जा मन्त्री दीपक खड्का फेक हो,
कसरी?
जो आफै मान्छे नै फेक छ। अरे यार तपाईँको चाहिँ जसले नेपाल स्काउटको 6 करोड पैसा खाएर मन्त्री बनाएको छ। ए यस्तो छ, यो तपाईँको दीपक खड्का भन्ने मान्छे सबैभन्दा पहिला ऊ आफै फर्जी हो। दीपक खड्कालाई माओवादीको 15,000 मतले जितेको रहेछ, त्यसले जिन्दगी चुनाव जितेको छैन, अब कहिले पनि जित्दैन। काङ्ग्रेसमा चाहिँ ठुलो कुरा गर्छ नि हरेक मान्छेहरू। हामीलाई जम्मा 32 सिट किन जित्या, जम्मा 43 ठाउँमा चुनाव लडेको त्यो काङ्ग्रेसलाई 79 सालमा 100 तपाईँको 7-8 ठाउँमा दिएर अनि तिनीहरूलाई हाम्रो मतले क्या, हाम्रो सिङ्गल ठाउँ उल्टा पनि जित्ने ठाउँमा हाम्रो मत हालिदिएर 45 ठाउँमा जितेको रहेछ काङ्ग्रेसले। कालो रातमै बनेको सरकार, कालो मान्छेहरू जब त प्रधानमन्त्री बन्यो, मन्त्री बन्यो, कोही तपाईँको चाहिँ ऊर्जा मन्त्री, कोही तपाईँको चाहिँ अब अर्को तपाईँको चाहिँ लुटेन्द्र शाक्यहरू कार्यकारी अधिकृत बन्यो होइन, तपाईँको चाहिँ कार्यकारी निर्देशक बन्यो। त्यो दिनदेखि यो देश भाँड भएनमा गयो।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता मङ्गलसिंह प्रजा, स्पष्ट वक्ता। मङ्गलसिंह, यहाँलाई स्वागत छ।
हजुर, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडियालाई हार्दिक नमस्कार अनि धन्यवाद।
पुरा कालो चस्मा लाएर टिटिक्क भएर आउनुभएको छ।
अब
कालो चस्मा लाउनुको राखियो ठ्याक्कै भन्नुहोस्, म यहाँ सुरु गरेँ।
यो देशै कालो युगमा गयो,
कसरी
कालो मान्छेहरू सरकारमा गयो, यो देशै अन्धकारमा गयो, अन्धकारमा कालोमै
कसरी गयो अन्धकारमा? हिजो माओवादी हुँदा चाहिँ गएको थिएन?
पुरै जताततै माओवादी आयो भन्दै थियो। तर कालो रातमै बनेको सरकार, कालो मान्छेहरू जब त प्रधानमन्त्री बन्यो, मन्त्री बन्यो, कोही तपाईँको चाहिँ ऊर्जा मन्त्री, कोही तपाईँको चाहिँ अब अर्को तपाईँको चाहिँ लुटेन्द्र शाक्यहरू कार्यकारी अधिकृत बन्यो होइन, तपाईँको चाहिँ कार्यकारी निर्देशक बन्यो। त्यो दिनदेखि यो देश भाँड भएनमा गयो, बर्बाद भयो। त्यही भएर आज अब लाल योद्धाले रातो देशमा कालो चिटिक्क परेको होइन चस्मा लाएर आएको छ।
तपाईँले भन्नुभयो होइन, जुन अहिले कुरो निकालिहाल्नुभयो होइन, प्रबन्ध निर्देशक भन्नुभयो। अब कुलमान घिसिङ निस्किसकेपछि जब कुलमान घिसिङ बस्नुभयो, उहाँले त जुन गृह अरे ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको थियो यो फर्जी कागज बनाएर मुनाफामा गएको विद्युत प्राधिकरण भनेर त उहाँले पहिले भनिसक्नु भएको थियो। अब यो त सही रहेछ नि त होइन, घाटामा गइसकेको रहेछ।
ए यस्तो छ,
उहाँ अहिलेको नयाँ प्रबन्ध निर्देशकले त भनिसक्नुभयो 5 अरब के ऋण दिनु पर्यो होइन भनेदेखि यहाँनिर मिडिया उसको पैसा बढाउनु पर्यो भनिराख्नु भएको छ।
त्यही त, ए यस्तो छ, यो तपाईँको दीपक खड्का भन्ने मान्छे सबैभन्दा पहिला ऊ आफै फर्जी हो। दीपक खड्कालाई माओवादीको 15,000 मतले जितेको रहेछ, त्यसले जिन्दगी चुनाव जितेको छैन, अब कहिले पनि जित्दैन। काङ्ग्रेसमा चाहिँ ठुलो कुरा गर्छ नि हरेक मान्छेहरू। तपाईँलाई मैले यहाँ सम्झाइहाल्नु, सबैले बुझ्नुपर्छ। हामीलाई जम्मा 32 सिट किन जित्या, जम्मा 43 ठाउँमा चुनाव लडेको त्यो काङ्ग्रेसलाई 79 सालमा 100 तपाईँको 7-8 ठाउँमा दिएर अनि तिनीहरूलाई हाम्रो मतले क्या, हाम्रो सिङ्गल ठाउँ ऊर्जा पनि जित्ने ठाउँमा हाम्रो मत हालिदिएर 45 ठाउँमा जितेको रहेछ यो काङ्ग्रेसले प्रत्यक्षमा। सुन्नुहोस् है, 45 ठाउँमा क्या, नत्र हार निश्चित थियो। त्यस्तै तपाईँको चाहिँ यो अघि तपाईँले भन्नुभयो नि फेक, यो अहिलेको ऊर्जा मन्त्री दीपक खड्का फेक हो,
कसरी?
जो आफै मान्छे नै फेक छ। अरे यार तपाईँको चाहिँ जसले नेपाल स्काउटको 6 करोड पैसा खाएर मन्त्री बनाएको छ, जसले बिचौलिया मारवाडी चोरहरूलाई 22 अर्ब पैसा तिरेको छैन, बिजुली छोड्दै भन्छ, जसले राम्रो काम गरिरहेको कुलमान घिसिङलाई ठोक्छ, अनि त्यो मान्छेलाई के हामीले ओहो महान मान्छे भन्नु पर्ने? त चोरै होस्, त ठटाइ होस्, त लुटेरै होस्, एक दिन दुई दिन आज भोलि पर्सि ढिलो चाँडो जनताले खेद्छ, खेद्नै पर्छ।
सभ्य भाषा बोल्नुहोस्, सभ्य भाषा बोल्नुहोस्, सभ्य भाषा बोल्नुहोस्। जनताले खेद्छ भन्नुहुन्छ, तर त्यही व्यक्तिलाई तपाईँले भोट दिएर पठाउनुहुन्छ।
अनि तपाईँ कुलमान घिसिङले बिचरा मैले भेट्न पाएको छैन, भेट्नु पनि छैन, को घिसिङ को लिसिङ मलाई मतलब पनि भएन, तर राम्रो काम गर्नलाई मङ्गल सुब्बाले साथ दिन्छ, मलाई पनि साथ दियो,
तर हेर्नुहोस् है, एक महिना अगाडि मात्रै कुलमान घिसिङले 11 अरब नाफामा छ, फाइदामा छ होइन, 99% जनताको सामु बिजुली पुगिसकेको छ भन्नुभएको थियो।
100% हो नि त्यो त।
त्यो त तर छैन छ भनिराख्नु भएको छ।
खाइसक्यो उसले, खाइदियो, खाइदियो
एक महिनामा खाइसक्यो, त्यो त घाटामा गइसक्यो, आएको मुनाफा सिधा आएर अहिले घाटामा गइसक्यो, 5 हजार घाटामा गइसक्यो
नै ठिक छ। कुलमान घिसिङले केही करोड खाएको हुन्थ्यो भने कुलमान घिसिङलाई स्याहार ठोक्नुपर्छ, किनकि उसले गरेर खायो।
होइन। अहिले जुन अहिलेको प्रबन्ध निरीक्षक
होइन नै, मैले त्यही विषय भन्दैछु, नै मैले भन्दैछु त। कुलमान घिसिङले पहिला तपाईँको चाहिँ अब 10 अर्ब 20 अर्ब कति फाइदामा पुऱ्यायो, घाटामा पुगिरहेको देशलाई, अन्धकारमा गएको देशलाई लोड सेडिङ मुक्त गराएर देशैभरि तपाईँको चाहिँ बिजुली पुऱ्याएर, तपाईँ फाइदामा पुऱ्याएर केही करोड खान्छ भने त्यो कुलमान घिसिङलाई खान दिनुपर्छ। जसले मह काट्छ उसले हात चाट्छ। तर यो लुटेन्द्र शाक्य,
हितेन्द्र शाक्य,
ए त्यही त अब नाम पनि फेरि त्यही त नाम पनि कस्तो मिलाइदिएको फेरि, लुटेन्द्र ठगेन्द्र हितेन्द्र उस्तै छ, उस्तै छ क्या, कस्तो अचम्म यो होइन, नाम पनि मिल्छ फेरि, ठ्याक्कै यसो हेर्छु क्या म सोध्छु क्या यो के हो संयोग हो कि यो, फेरि ठ्याक ठ्याक त्यो नाम पनि ठ्याक्कै मिल्छ क्या, लुटेन्द्र हितेन्द्रै भयो भने हितेन्द्र लुटेन्द्र ठगेन्द्र चोरेन्द्र ठ्याक्कै मिल्छ त नि।
नाम अलिकति क्लियर गर्नुहोस् तपाईँले।
कस्तो अचम्म हो यो। त्यही भएर म यो नाम पनि भगवान् मात्रै मात्रै होइन, भगवान्ले जुराउँछ क्या यिनीहरूलाई, यिनीहरूको काम हेरेर कस्तो लाग्छ क्या। हो त्यो मान्छेले जाब यार कार्यकारी निर्देशक बन्नको लागि 3 महिना 4 महिना कुरा गर्दा हुन्थ्यो नि त, तै बन्न यार, तिमीले भन न यार, हँ बिचरा त्यो कुलमान घिसिङलाई भ्याकुर खेदा खेद्यो, ए कहिले बिल्ल्याउ त हेरौँ भने यो ऊर्जा मन्त्रीले 5 पटक त बिचरालाई स्प्रे गर्न छोड्नु ए गाँठे यार,
9 महिनामा 6 पटक भन्नुभएको छ उहाँले।
कस्तो अचम्म हो यो। जनताहरू उठ्नुहोस् यार, जाग्नुहोस् यार, यो के हो यो? बिचरा शिक्षक पनि बिचरा 1 महिनासम्म करायो बौलायो, अहिले त बिचरा बेपत्ता भयो। हामी त शिक्षा ऐन हाताहाती लाने, हाताहाती भन्थ्यो, चेक पनि दिएन छैन। अब असारको 15 गते भएर त कहिलेको असारमा कि अहिलेको हो कि अर्को 5 वर्षपछि हो कि, शिक्षा त पुरा त मैले त ओहो यिनीहरूले चाहिँ के गर्छ कि भन्ने आयो, लुरु लुरु गयो बिचरा। किन गयो भनेको फेरि त्यो शिक्षक महाजनको त्यो एउटा फेरि झल्लु माल खाइहाल्छ भने मालै चल्छ जहाँ पनि के गरिन्छ कि भने। अनि म यसो हेर्छु यो माओवादीलाई भोट किन आउँदैन होला, यो सबै माओवादीले गरेको भन्छ, जनताले पनि बुझेको छ भनेको त माओवादीसँग मालै छैन रहेछ। म आफै माग्ने, अनि मैले कहिले के भन्छु, चोर्ने जति एमालेमा, ठग्ने जति काङ्ग्रेसमा, माग्ने जति माओवादीमा, ठग्न चोर्न डराउने माग्न पनि लाज मान्नेहरू घन्टी भन्दै हिँडेको छ। सुन्नुहोस् है, फेरि त्यो चारैवटा नम्बर फेरि अर्कोमा आउँछ। मा कसम यार मैले कतिपटक भनेको छु, तर भेडाएर मलाई नै गाली गर्छ, सत्य कुरा भन्छु फेरि मलाई पनि गाली गर्छ त।
ए भनेपछि चोर्न, ढाँट्न, माग्न लाज लाग्ने जति घन्टीमा।
घन्टी र रैतीमा
ए भनेपछि उहाँहरू त सधैँ रहनु हुनुहुँदो रहेछ नि त।
फेरि त तपाईँ होइन भने चोर्न ठग्न लुट्न उगर्न आएन, त्यसले अब अर्को किसिमबाट हान्छ उसले फेरि अर्को किसिम छ नि त।
तपाईँले भन्नुभएको छ।
यहाँ ठग्ने चोर्ने त अनेक हुन्छ नि हो भाइ यार। तपाईँ तास खेल्नुहुन्छ कि नै? तासको खेल हेर्नुहोस् त, 52 पत्तीको 53 खेल भनिन्छ। सुन्नुहोस् है, हरेक हुन्छ। मैले साला एक दिन म त अलिकति तपाईँको जे पनि खेल्नु भने तास खेल्छु म, जुवा खेल्छु म, कहिले के गर्छु म त, तपाईँको कहिलेको नाच्ने मान्छे, कहिलेको यहाँ आएर एक दिन अनि तपाईँहरूले नानी ए फेरि यार ए तेरिका कहाँको कुरा कहाँ पुर्याइदियो।
ए जुवा तास खेल्नुहुन्छ तपाईँ? हिजो तपाईँहरूको पालामा चाहिँ जुवा तास खेल्न केही तास खुवाउनुहुन्थ्यो, अहिले आएर तपाईँ खेल्नुहुन्छ फेरि?
आजभन्दा 20 वर्ष पहिला कुरा गर्दैछु मैले, यहाँ सुन्नु न।
ए भनेपछि 20 वर्ष पहिला जे हुन्थ्यो भयो भयो, अब हामी सही सत्यमा आयौँ, सत्तामा आयौँ, अब खेल्दा हुन्छ।
अनि त म रोमान्टिक मान्छे पनि हो, रमाउँछु, हाँस्छु, बोल्छु। तपाईँ म मजाले चिच्याउँछु, तर कोही एमाले काङ्ग्रेसको कोही होइन हेलो मित्र के छ भनेर हात बढाइदिन्छु म।
अरू रमाउँदा चाहिँ
अनि त्यसले मारेको ए गरेँ ए यसलाई अर्को पठाइदिन्छु मैले। हात मिलाउ मिलाउ भनेर मान्नु के हो त? खोजा त लिनै पर्छ त। मिल भाइ, या त भेटा के भन्छ, हन्नु मान्छे के छ राजनीतिमा विरोध र होइन तपाईँको समर्थन आफ्नो हो, तर के छ हामी त दाजुभाइ हो नि त। मैले हेलो भनेर हात मिलाउने हो, ए मैले मुन्टे भने मुन्टे बाङ्ना दिनु राख्ने भएर त्यस्तो खालको मान्छे म।
दिने हो।
त्यही भएर सुन्नु,
अहिलेसम्म कतिजना दिइसक्नुभयो मुन्टो बाङ्ने गरी?
मेरो त 5-7 पल्ट मेरो त बङ्गालीको
ए भनेपछि तपाईँको मुन्टो बङ्गाइदिए।
सुन्नुहोस् सुन्नुहोस् क्या। त्यही भएर मैले भनेको चाहिँ म कहिले रोमान्टिक पनि गर्छु नि। अस्ति यही ठाउँमा है, याद ध्यान सुन्नुहोस् है, बिल्ला गरेँ मेरो पुरा काट्दै भिडियो हाल्दै कहाँ कहाँ टिप्दै त देख्यो यसको काम त यही हो, यसलाई त यहीँ सुहाउँछ। एउटा बिटा त्यो चेली न मैले भेट्नु न मैले देख्नु, जिन्दगी पहिलो यही ठाउँमा बसेर हो क्या। है यो पनि हाल्दैछ नि मजाले। प्रश्न सोध्नु पऱ्यो, मङ्गल सिंह प्रजाले सोध्नु पऱ्यो, उहाँले दिनु पऱ्यो, उत्तर दिनु पऱ्यो भनेर भनिदियो। यो ठाउँमा यत्रो क्यामेराको अगाडि दिएको न मैले के पहिलोपल्ट भेटेको होइन, म हेलो आए पनि भन्दैन। ए मङ्गल सिंह प्रजाले त सिद्ध्याइदियो भन्छ त, भ्याइदियो भन्छ त। लाज छैन शरम छैन। मङ्गल सिंह प्रजा त्यो भ्याउन सिद्धाउनु होइन क्या, कहिले काहीँ हुन्छ नि त, कहिले रोमान्टिक गर्ने हो, समयको तपाईँको समयअनुसार चल्ने हो, कमसेकम ऊ र म बोलेको न हो होइन, हुन्छ नि त। तर यहाँ त महादेवले के पाउने भन्दो रहेछ। उस्तै पऱ्यो। अब यसो मैले हेर्छु मङ्गल सिंह प्रजाले भित्र के लागेको छ, यसले कहाँ गएर पिस्ता फेर्छ, यसको भित्रको अङ्गहरू कस्तो छ, कालो गोरो लामो छोटो सबै हेर्छ यिनीहरूले।
सत्य वास्तव बोल्नुहोस्, तपाईँ त्यस्तो बोल्नुहुन्छ।
हेर्छ यार, के गर्नु त यार, यो यार जे जे गर्नु नगर्नु क्या त। त्यस्तो समाज यो।
अब भनिदिनुहोस्, अब विद्युत प्राधिकरण कता जाँदैछ त ल भनिदिनुहोस् न ठ्याक्कै।
विद्युत प्राधिकरण मात्रै होइन, देशै आर्यघाटमा पुग्यो, जनता समग्र जनता आर्यघाटमा पुग्यो।
देशै।
तर बिचरा त्यो ठगबन्धनहरू 84सम्म जान्छ भन्छ, फेरि त्यसको भोलिपल्ट अर्कोले 90सम्म जान्छ, 2089सम्म जान्छ भन्छ। मैले के भन्छ बे बेकार के ल्याङ गरेर आएको यार, 2190सम्म जा भने मैले 2090सम्म जाने जा यार, देश सिद्धिसक्यो यार। अनि जान्छ जनताले पाता कसले गरेर हानेर चडाङ चडाङ हान्दै कालो मुसो लगाएर जुत्ताको माला लगाउँदा पुरा थाहा हुन्छ। खलास भयो नि त सर। विद्युत प्राधिकरण मात्रै होइन नि, तपाईँलाई थाहा छ कि छैन?
अहिलेसम्म नेपालकै सरकारी संस्था मध्येमा मुनाफामा गएको भनेको विद्युत प्राधिकरण थियो।
त्यो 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 नै त्यो पनि
त्यो पनि गयो, अरू कुनै छ त? छैन। आयल निगम घाटैमै छ होइन, वायु निगम घाटामै छ, विभिन्न सबै घाटामा छ।
नेपाल हो, त्यही त। माओवादीले नेपाल वायु सेवा निगम, नेपाल आयल निगम, त्यसपछि तपाईँको चाहिँ यो राष्ट्रिय नाच गरेर घाटामा जाँदो रहेछ। अहिले हाम्रो त्यहाँ छ नि तपाईँको एउटा गायक होइन, उहाँलाई त्यहाँको डिजी हाकिम, प्रमुख हाकिम नियुक्त, त्यो पनि फाइदामा गयो।
हजुर।
महाकसम नेपाल आयल निगम इन्डियाबाट तेल किनेर ल्याउँछ, 3 रुपियाँ प्लस गरेर यहाँ बेच्छ, घाटामै भन्छ त। ए झल्लुराम हो, त्यहाँबाट ल्याएको तेल कि बाटामै गायब हुन्छ कि त्यो? यसो निरीक्षण गरेको त्यहीँ पनि चोर ठक हान्नु भएर मामाले छडाङ मारिदिएको 18 अर्ब नेपाल आयल निगम फाइदामा लात्ता तेरी नाटक। अनि तपाईँको यो के अरे नेपाल वायु सेवा निगम भन्नु नि पऱ्यो कि त्यो त इन्धन ल्याउँछ किन्छ, त्यो अनुसारको भाडा मिलाउँछ, उ गरेर अहिले घाटामा गयो।
अहिले त घाटैमा छ।
त्यति बेला नेपाल वायु सेवा निगमले हामीले फाइदामा पुर्याइदियो, हरेक संस्था फाइदामा। देश बढाउनुपर्छ भनेको त के गर्नु त अब? प्रचण्डजीलाई मैले कहिले कहिले भन्छु, ए बा मजाले अलिकति खाजा त खानु न यार भनेको त कालो चिया खाँदै बस्थ्यो बुढो।
प्रचण्ड बा,
मैले पहिला भनिदिएको प्रचण्ड भन्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्ड हो हो।
प्रचण्ड बा।
अनि यहाँ सुन्नुहोस् है, कालो चिया पनि होइन होइन, मितव्ययिता कायम गर्नुपर्छ, मितव्ययिता। मैले भनेको त्यतिखेर त्यहाँको त्यो कहिले कोही कोही हुन्छ नि त, ए छोड भोलि एमाले र काङ्ग्रेस जम्मै खाइदिन्छ, अनि कुकुरले गुफा भन्दा पनि आउँछ भनेको ठ्याक्कै मिल्यो। हामी त्यहाँ कहिले जाँदा कालो चिया पनि दिन्थेन गाँठे। त्यस्तो गरेर जम्मा गरेको भ्रष्टाचारीहरूलाई ठोकेको, बेचन झादेखि लिएर तपाईँको बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरूलाई एक एक गरेर हानेको, मजाले तपाईँको यो के अरे सुनहरू 60-70 किलो सुन समातेको, त्यो पनि राष्ट्र ब्याङ्कमा ज्याम दाम जम्मा गरेको, हरेक हरेक गरेको त 20 खर्ब जम्मा थियो। अहिले 10 खर्ब 10 महिनामा सरकार बनेको 10 महिनामा 10 खर्ब झ्वाङ लम जम्मा 10 खर्ब बाँकी छ। ए जनता हो, फेरि भनिदेऊ न त एकपटक, अब चुनाव आउँछ फेरि, सही पनि एमाले, मै पनि एमाले, बाउ पनि काङ्ग्रेस, हजुरबाउ पनि काङ्ग्रेस, म यसै काङ्ग्रेस। मेसलालाई देश त खरानी भइसक्यो यार, कस्तो भएको यस्तो यार।
तपाईँले अहिलेसम्म कतिपल्ट भोट हाल्नुभयो ठ्याक्कै भनिदिनुहोस् त।
मैले अहिलेसम्म 64देखि अहिलेसम्म निरन्तर
64देखि निरन्तर भोट हालिसक्नुभएको छ।
निरन्तर हालिसकेँ।
काङ्ग्रेसलाई कतिचोटि हाल्नुभयो होला भनिदिनुहोस् ठ्याक्कै।
काङ्ग्रेससँग मिल्दाखेरि उसलाई हामीले हाल्यौँ, एमालेसँग मिल्दाखेरि उसलाई पनि हामीले हाल्यौँ, तर त्यो कालो काङ्ग्रेस र झालेमारीहरूले हामीलाई भोट हालेन।
यो भन्न सुहाउँदैन तपाईँले।
फेरि मैले हालेँ भने, मैले हालेँ क्या, मैले त हालेँ भने इमान्दारीपूर्वक माओवादी इमान्दारी हुन्छ, कर्तव्यनिष्ठ हुन्छन्, देश र जनताको तपाईँको चिन्ता लिन्छन्।
त्यति बेला भोट हाल्ने त्यही त ए इमान्दारपूर्वक म इमान्दार छु, इमान्दार छु, म इमान्दारपूर्वक छु भनेर चाहिँ तपाईँले काङ्ग्रेस एमालेलाई भोट हाल्ने, जिताएर पठाउने अनि अहिले गाली गर्ने अनि जनतालाई दोष दिने।
मैले हाल्थेँ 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 नै यस्तो होइन, गठबन्धन गरिसके पछाडि होइन, त्यही त अब गर्दैनौँ हामी, अब गर्दैन हामी, अब अनि गरिन्छ के भने यहाँ सुन्नु न, अब चुनाव आउँछ तिनीहरू जम्मै जनताहरू बिचरा बिहान खाए बेलुका के आउँछ, अब हामी गरे लान लाग्यो हामीसँग छ पैसा ला हजार ला यो के हामीसँग हुँदैन, त्यो हजार ल्याएर कहाँ हुँदैन।
गठबन्धन किन गर्नु त? अब गर्दैन भन्नुहुन्छ, चुनाव आएपछि गरिहाल्नुहुन्छ, किन गर्नुहुन्छ?
अनि तिनीहरूले जम्मै भ्रष्टाचार गरेको बालुवाटार त्यतिकै खायो त, बालुवाटार बाँसबारी गिरिबन्धु भुटानी समाज अनेक अनेक पुरै पुरै गरेर ए चुनाव आउँदैछ पुरै छोडिदेऊ, म बालुवाटार खान्छु तिमी गिरिबन्धु खाऊ, म यतिमा चढ्छु तिमी ओम्नीमा उड, म व्हाइट बडीमा सैर भएको छु तिमी लाउडामा सुइँ फिर्ता आऊ। महाकसम यार, योभन्दा केही पनि छैन। अनि पैसा डङ्गु, तपाईँ थाहा छ यो कुरा, यो थाहा छैन? सागर ढकाल भन्ने बिचरा 26 वर्षको युवा म त, अरू त जम्मै हजुरबा पुस्ता हो। रवि लामिछाने पनि बाउ पुस्ताको भन्छ नि बिचरा त्यसले। बिचरा मान्छे डडेलधुरामा गएर चुनाव लड्न गएछ, 13,000 मत चाहिँ आयो, शेरबहादुरको 26,000 मत आएछ। कसरी आयो भने त तामाको लोटा छोएर, तामाको हुन्छ नि गाउँतिर त, ल कसम खाने भोट रुखमै हाल्छु भन्ने 5वटा हातले लिएर जाने, झ्याम 26,000 बराबर 5,000 एकजना बराबर 5-5 हजार दिँदाखेरि कति गयो होला त्यहाँ पैसा गाँठे त्यति गयो, सोध्नै सक्दैन क्या हामीलाई। यस्तो समाज छ। अनि देश बनेन बनेन फेरि हामीलाई गाली, देश बन्छ, बनाउँछौँ हामी, बनाउँछौँ, त्यसको निम्ति तिमी भेडा।
कसले बनाउँछ?
अनि मलाई कोही कोही भन्छ नि सर, यो सुन्नुपर्छ है, माओवादीको झोले हो मङ्गलसिंह प्रजा, प्रचण्डको झोले नै हो मङ्गलसिंह प्रजा भन्छ। ओइ भाइ सुनिया, त चाहिँ गिरिबन्धुको, भुटानीको, भ्रष्टाचारीको, देश बेच्नेको यत्रो यत्रो मुरी भन्दा पनि ठुलो ठुलो बोरा बोक्ने बोरा, त्यो बोरा बोकेर मैले यो परिवर्तनकारी झन्डा झोला देशमा आमूल परिवर्तन ल्याउने, भ्रष्टाचारलाई टोक्ने, जनतालाई अधिकार दिने पार्टी, महान तथा गौरवशाली पार्टी माओवादीको या त प्रचण्डको, यो युगकै महान नेता प्रचण्डको झोला बोक्नु त यार के भन्ने यार। अनि म प्रचण्डको माओवादीको झोला नबोकेर, क्रान्तिकारी झोला नबोकेर त चोरहरूको लुटेराहरूको बोरा बोक्न आउँछ म। अनि फेरि कोही कोही छ नि तपाईँको स्वतन्त्र बन्नुपर्छ भन्छ, तेरीमा भेडो स्वतन्त्र, कालो सेतो छुट्याएर बन्न स्वतन्त्र यार, सबै उस्तै भन्नु फेरि त्यो पनि आउँछ। माओवादीले के गर्यो भन्छ, तैँले के ख्यासिस यार, उस्तै परे अहिलेसम्म एउटा आफ्नो घरको तपाईँको त्यो बारीमा मकै फलाउन हलो समाएको छैन तैँले, ठुलो गर्छस्, ठुलो गर्छ, त्यही भएर हर्को सामान ठिक्क भन्छ तँलाई, हर्को सामान ठिक भन्छ, ए धेरै ठुलो गर्न आइज आइज मसँग ढुङ्गा बोक्न आइज, तैँले चाहिँ के गरिस् र किन कराउँछ भन्छ नि, ठिक हो क्या त्यो। एउटा सिंह बाटो छैन, एउटा माको बाटो छैन, यसले के गर्यो त्यसले के गर्यो। त्यसैले मैले भनेको माओवादीलाई जसले झोले भन्छ, जसले 17,000 भन्छ, अब ढिलो भइसक्यो, 17,000 1 2 3 गर्दै जाने हो, जाने हो क्या पत्रिका के गर्ने त भने यार, के होइन भने अनि के गर्ने त, न्याय सुन्नु न, ए अस्ति टिकटकमा ज्वाला सङ्ग्रौला भन्ने कहिले राजावादी कहिले घन्टीवादी, वास्तवमा ऊ खावावादी हो, उसलाई जहाँ फाइदा त्यहीँ मान्छे, त्यो मान्छे मसँग बसमा आयो पुरा, तिमीहरू एक्लै हिँडेर कहीँ पनि पुग्दैनौ, तिमी 22 अस्ति नै चिच्याएर कराएर बौलाएर आयो, जम्मै डिप्रेसनमा गएको मान्छे 22 सिटमा हालिदियो, अब हाल्दैन, ल हाल्यो भने नि 22बाट 44 होला, हुन्छ चाहिँ के सरकार बनाउनलाई 168 चाहिन्छ हो, संविधान संशोधन गर्न भने त्योभन्दा डबल चाहिन्छ, अझै 275 मध्ये त्यो अनुसार हिसाबले चाहिन्छ, आउँछ।
अझै जाने, युद्धमा जाने, अझै पनि तपाईँहरू भित्र जङ्गलमा बसेर युद्ध गरेको अझै पनि त्यो रगत सेलाएको छैन यहाँ।
हामीसँग मिल, तिमी माओवादीले लडेर मरेर ल्याएको गणतन्त्रमा फुलेको फुल हो, रासोपा राघोपा घन्टी सन्टी लौरो सौरो सबै तिमी हामीसँग मिल, तिमीहरूको पकड क्षेत्रमा हो हाम्रो माओवादीको कमजोर छ भने हामी तिमीलाई समर्थन गर्छौँ, हामी भोट हालिदिन्छौँ। हाम्रो पकड क्षेत्र त धेरै आउँछ नि, देशैभर छ, हामीलाई हालिदेऊ, देश बन्छ, बल्ल 2/3 या त 1 बहुमत आउन सक्छ। भनेको हामी त मान्दैनौँ माओवादीसँग मिल्ने हो भने माओवादी हाम्रो बाटोमा आउनुपर्छ, हाम्रो विचारमा आउनुपर्छ।
मैले भने तिम्रो विचार चाहिँ के हो, तिम्रो बाटो चाहिँ के हो भनेको समाजवाद भने। अनि ठुलो गर्ने समाजवादहरू हुँदै साम्यवाद पुग्ने माओवादीको कम्युनिस्टको हो नि त्यो त। के हो तिम्रो छुट्टै विचार भन नि त। सत्य छ भने हामी आउँछौँ नि, देश बन्छ भने। छैन विचार छैन, राजावादी हो कि घन्टीवादी हो के वादी हो त्यो। त्यसैले ख्याल गर, ज्वाला होस् कि आगो होस्, ज्वालामुखी नै होस् न, सूर्यमुखी नै होस्, तिमीहरूले धेरै ख्याङ गर्ने होइन, हामीसँग ख्याङ गर्ने नै होइन क्या।
ख्याङ गर्ने होइन भन्नुहुन्छ, तपाईँले भित्तामा पुऱ्याइसक्यो।
हेत्तेरिका फेरि यार, माओवादीले लडेर मरेर ल्याइदिएको व्यवस्थामा एउटा किसानले 10 वर्ष पसिना बगायो, खुन बगायो, रगत बगायो, तपाईँको मकै फलायो, धान फलायो, कोदो फलायो, सरा फलायो, खाने बेलामा चोर बिरालो आउँछ, खाने बेलामा ठट्टु स्याल आउँछ, हाततिर आ गर्दै आउँछ, गिद्धहरू आ गर्दै आउँछ। के हो यो? त्यसैले त्यो सम्भव छैन। जसको नीति उसैको नेतृत्व। अब त्यो किसानले, त्यो महान किसान, 10 वर्षको क्रान्ति गर्ने महान किसान माओवादीले, त्यो माओवादीको महानेता प्रचण्डले, हामी जस्तो महान युवाहरूले हेरेर बस्दैन। तैँले चोर्ने खान त खा, जनताले भोटाले खाइदियो, चोर्ने हो, लुट्ने हो, ध्वस्त पार्ने हो, होइन तपाईँको अन्नबाली खतरा नै पाउने हो भनेको जता पनि सेटिङ। त्यसैले
अब हामी यसमा जाउँ, विद्युत प्राधिकरणमै जाउँ होइन।
के माध्यममा
अब विद्युत प्राधिकरण अब तपाईँले अघि पनि कुरो गरिसक्नुभयो होइन, आइसकेको डुबिसक्यो भन्नुभयो।
डुब्यो, डुबिसक्यो, सिद्धियो, लोड सेडिङ भइसक्यो, लोड सेडिङ भइसक्यो भने
अब तपाईँहरूले के हेरेर बस्नुहुन्छ त? भइसक्यो, घन्टा घन्टा गइराखेको छ, दुनियाँले भोगिराखेको छ जनताले।
अनि के? अनि जनताले के हेरेर बस्ने भन्नु न, हामी चाहिँ लडेको लडेको नि त्यो जनताले त्यसलाई भोट हाल्दैन नि, हामी चाहिँ के हो त?
गर्नु पर्यो के त जनताले भन्नुहोस् न।
जनताले अब 84 सालमा काङ्ग्रेस एमालेको मासु भात खाँदै पैसा लिँदै भोट माओवादीको गोलो आकारभित्रको हतियारमा ड्याम ड्याम हान्नु पऱ्यो।
ए अब तपाईँले भनिसक्नु भएको छ विद्युत प्राधिकरण खाल्टामा गइसक्यो होइन, हारेघाटै पुगिसक्यो भन्नुभएको छ। अब 84 पर्खेर बस्ने
उत्तार्न परिसक्यो। अनि हामीले गरी के भने हेत्तेरिका 32 हाततिर पठाएर चाहिँ प्रभु यार के भन्ने यार, हजुर हामी गरी त के भने ए हामीले भनेको सुन्ने शेरबहादुर दाई, आर्जु भाउजू कुरा छोडिदेऊ, के के त्यो काण्ड मिलाउनु पऱ्यो भने ठिकै छ, तिमी प्रधानमन्त्री बन्न मिलाउ न, बाँकी प्रधानमन्त्री तिमी खाउ न।
भनेपछि गर्ने सम्भावना छैन। अब
ए बा भनेको मान्दैन त्यो बुढा यार, मान्दै मान्दैन, ए खा भने क्या बुढा।
त्यही त गइराख्नु भएको छ अरे होइन।
ज्योतिषले तिमी 7 पटक प्रधानमन्त्री बन्छ भनेको छ, अहिले खाऊ, हामी बाँकी पूर्ण तिमीले सरकारमा आएर मन्त्री बनाऊ भने ओके, हामी बाहिरै बसेर समर्थन गर्ने ओके, सम्पूर्ण मन्त्रालय चलाऊ ओके, मान्दै मान्दैन।
ए भनेपछि तपाईँहरू अहिले अब सरकार फुटाउने तर्फमा लागिराख्नु भएको छ होइन त?
फेरि तपाईँ पनि चोर, ऊ पनि चोर, दुइटै चोर चोर भयो भने एउटा चोरलाई चाहिँ लातेर आएर फाल्यो, एउटा चोरसँग चाहिँ अलिकति गरौँ भने क्या मैले मान्दैन।
ए भनेपछि दुइटै चोरै चोर, एउटा चोरसँग त मिलेर हामी पनि अलिकति जाउँ न, अब बाहिर बसेर खाना पाइएन भन्न खोज्नु भएको।
होइन होइन होइन, फेरि यहाँ खाना परेन, हामी त भोगे त कहिले खाना पायो त? यस्तो गर्छ यार।
तपाईँलाई पनि एकदम डाल आइरहेको छ, अरूले खाएको तपाईँलाई डाल आइरहेको छ होइन?
नानी यहाँनिर तपाईँको साथीभाइहरू हाँस्छ त जम्मै सिधै क्या हो क्या, क्यामेराको ब्याट्री पनि अलिअलि मजाले चार्ज गर्नुहोस् क्या तपाईँहरू, ब्याट्रीमा ब्याट्री छैन।
होइन, त्यो किन कुरा किन मोड्नुहुन्छ, कुरा किन मोड्नुहुन्छ भन्नुहोस् न, कुरा किन मोड्नुहुन्छ? सबैले खायो, हामीले खाना पायौँ भनेर, खाना पाएनौँ भनेर डाल आइरहेछ, बुरु बुरु उफ्रिराख्नु भएको छ, चिच्याइराख्नु भएको छ।
होइन, सबै लुटेरा पार्टीहरूले खायो, अब हामीले खान जनताले खान पाएन, त्यही भएर जनता तिनीहरूले खाएको चोरेको लुटेको सबै खोज्छौँ, जनतालाई दिन्छौँ भने त्यो छ हामीले। अनि तपाईँ भन्यो भने तपाईँको चाहिँ यो सिद्धियो त्यो सिद्धियो, तपाईँको चाहिँ विद्युत प्राधिकरण सिद्धियो, यहाँ सिद्धियो त्यहाँ सिद्धियो भयो, सबै सिद्धियो, खलास पार्यो। अब अझै सिद्धिन्छ, अब भोट हाल्दैन फेरि पनि। अघि मैले भने सही पनि एमाले, बोही पनि एमाले, बाउ काङ्ग्रेस हजुरबाउ काङ्ग्रेस र म त झन् यस्तै काङ्ग्रेस भन्ने गीत बनाउँछ। ए कलाकारहरू काङ्ग्रेस एमालेको गीत गायो भने तिमीलाई ठिक हुँदैन, अब पैसा लिँदै गीत गाएर बस्छ मेम्बर।
ए भनेपछि तपाईँले जे भन्नुहुन्छ त्यही लागु हुनु पर्यो।
होइन यो के हो यो भने लाज मान्नु बरु गीत गाउँ न यार, काङ्ग्रेसले यो खायो त्यो खायो, महाकाली कुसीहरू खायो, विभिन्न किसिमको खायो होइन, एमालेको भ्रष्टाचार गर्यो,
एमाले केही अरे माओवादीले केही खाएको छैन, माओवादीले राम्रो गरेको छ भने गीत गाइदिनु पर्ने
कहाँ खायो त?
भनेपछि माओवादीको जय, सबैले माओवादीको जय जयकार गरिदिनु पर्ने।
त्यही त कहाँ खायो त? कहाँ खायो त तपाईँले? के कुरा गरेको? माओवादीले कहाँ खायो के खायो भन्नु नि त, ल भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, भन्नुहोस् न एकचोटि।
धेरै आइसकेको छ त, देख्नु भएन? तपाईँको चाहिँ उपराष्ट्रपतिको छोरा ऊ अहिले सुनखानाभित्र बसिराख्नु भएको छ, सिंहदरबारको कुरा आइराखेको छ, क्यान्टोनमेन्टको कुरा आइराखेको छ, के आएको छैन भने आइराखेको छ।
के खाने त गयो जेल नि, म हामीलाई के भन्नु अनि के भयो त? फेरि तपाईँ उपाय गर्ने हो? तपाईँ एमाले या त घन्टी घन्टा या त तपाईँको रैती दासहरू कुरा गर्ने हो?
ए भनेपछि तपाईँलाई
सुन्नुहोस्
सुइटेबल हुने क्वेसन सोधेन भनेदेखि झोले भयो, अरूको झोले भइहाल्यो होइन?
होइन होइन होइन, नानी ठिक छ क्या, प्रश्न गर्नुहोस् क्या, सुन्नुहोस् न, यो उल्टो प्रश्न गर्ने हो। क्यान्टोनमेन्ट भनेको के हो तपाईँलाई थाहा छ? थाहै छैन।
त्यो आएको कुरा त भन्न पाएन।
थाहा छैन यहाँ सुन्नु, पहिला भन्नु नि तपाईँले, क्यान्टोनमेन्ट भनेको के भन्नु त्यसरी?
स्पष्टीकरण दिनुहोस् न, स्पष्टीकरण दिनुहोस् न, स्पष्टीकरण दिनुहोस् न तपाईँले। क्यान्टोनमेन्टको कुरो, स्पष्टीकरण दिनु।
क्यान्टोनमेन्ट भनेको स्थायित्व तपाईँको शान्तिमा ल्याउनुको निम्ति सरकार र विद्रोही बीच भएको सम्झौता अनुसार 28 ठाउँमा ब्यारेकमा बसेको हामी लाल योद्धाहरू त्यहाँ बसेको, तपाईँ त्यहाँ नबसेको न के तपाईँ थाहा छ?
होइन, त्यसको कुरो चाहिँ आधार चाहिँ के हो त? आइराखेको छ त, बाहिर आएको थाहा छ नि तपाईँलाई, आइराखेको छ त,
अनि अर्को विषय त्यो को कोले ल्यायो त्यो के के त्यसलाई खोज्दैछौँ हामी ननि समाधान।
खोज्दै हुनुहुन्छ।
अनि यहाँ सुन्नुहोस्, काङ्ग्रेस एमाले संयुक्त राष्ट्रसङ्घको पुरा सेनाहरू हुन्छ नि त, सानो सेनामा काम गरेर सबै आएर पुरा गएर टाउको गन्दै तिमी जनमुख सेना हौ, तिमी योग्य छौ भन्दै पुरा लाइन लाएर तलब भत्ता दिन्थे के साथी पत्रकारज्यू। अनि क्यान्टिनमेन्ट खोल्दैन भने क्यान्टिनमेन्ट पर्चुनेन भनेको क्यान्टिनमेन्ट कति ल्याङ बनाएको खोल्दैन भने जस्तो नि खोल्दे कति ल्याङ गरेको। अहिले त फेरि के भन्छ, भात भटिन तेरीमा तेरो चटनी बनाउँदै खाने त, अनि हामीलाई पनि भात भन्थ्यो।
अहिले त अध्यक्षज्यूले भनिसक्नु भएको छ, भाट बाटी बाटी भनेको
मैले पत्रकारज्यूलाई मैले समग्र मैले तपाईँलाई भनेको है, फेरि तपाईँ मलाई मुख तपाईँलाई मैले भनेको प्रश्नका अनुसारको उत्तर दिने प्रश्न सोध्नुहोस् यो विषय क्या। अनि पछि त सेरा दरबार पो भनेको रानी सरकार त, ए फेरि के हो दरबार के हो यहाँ सेरा दरबारमा पनि तेरै बाउको केरा छ खा गएर ढुन्डाएर यसरी तान्दा म्याम्बाहरू अत्याचारै गर्ने यार। हामीलाई कति अत्याचार कति खेल्यो कि यार। हे प्रभु।
तपाईँले पनि खेदिराख्नु भएको छ नि त, होइन र?
अनि फेरि यहाँ सुन्नु न, अनि फेरि यो तपाईँको चाहिँ यो के अरे हिंसा गरेर आएको माओवादीले गर्दा 100 वर्षपछि परेको देश भन्छ। ए साला कुकुरहरू
अनि सबै भाषा बोल्नुहोस्, त्यस्तो नभन्नुहोस्।
1000 वर्ष देश लुटेर कङ्गाल बनाएर हामीले अघि बढ्नुपर्छ भनेर युद्ध गरेको 100 वर्ष पछि पारेको भन्छ फेरि कस्तो उल्टो दिमाग यिनीहरूको। अनि हिंसा हिंसा भन्छ, तेरीमा हिंसाबाट प्राप्त गणतन्त्रमा किन खाएको प्रधानमन्त्री, किन खान्छस् मन्त्री, किन भन्छ वडा अध्यक्षज्यू दिने यार। म यो माओवादीले ल्याएको गणतन्त्रमा म भन्दिनँ भन्न, माओवादीले ल्याएको गणतन्त्रमा म वडा अध्यक्ष मन्त्री प्रधानमन्त्री केही पनि भन्दिनँ भनेर हात भाग्न यहाँ ल्याङ ल्याङ गरेको छ, त्यही पनि यहाँ छ मासु खान खोज्ने रगत देखेर डराउने भन्छ नि त्यस्तो तेरीमा चोरहरू चोरै होइन ल त। कुन दिन मैले भने नि यो माओवादीहरू पनि फेरि गल्ती छैन नि, उल्टो मलाई नै गाली गर्छ फेरि माओवादी।
ए माओवादीले गाली गर्छ तपाईँलाई?
कमसेकम मङ्गलसिंह प्रजाको योगदान क्षमता भएपछि त मलाई त उचित जिम्मेवारी दिने होला, जनताले पत्याउँछ, युवाहरूले पत्याउँछ होइन। त्यही माओवादीको झल्लु रामहरू कोही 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 एक हात क्या सबैलाई भनेको छ। यो पो अगाडि बढ्न लाग्यो त, यसलाई पनि ताना खुट्टा ढाल्नु पऱ्यो भन्दै बस्छ फेरि।
तपाईँ माओवादीमा बसेर माओवादी विरोध गर्नुहुन्छ, तपाईँलाई कसले दिन्छ?
सबै गरिदिन्छ खतरावाला मान्छे हामी, एमालेको हनुमान होइन नि त हामी, काङ्ग्रेसको भेडा होइन नि त हामी, घन्टीको अन्धभक्त होइन नि त हामी, राजाको रैतिक दास होइन नि त हामी, महान क्रान्तिकारी पार्टीको मान्छे।
तपाईँ माओवादीको विरोध गरेर टक्कर दिन्छ। ए भनेपछि जे छ त्यो यथार्थ भन्न सक्ने योद्धा हो तपाईँ,
के कस्तो यार भन्न नसक्ने भए त मैले किन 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 बोलाएको थिएँ? ओए माइको के अरे भन्न सक्छ यसले बोल्छ भनेर बोलाएको मैले
त्यही भन्नु बोलाएको।
हो नि, हो सत्य बोल्छु म। अब हेर्नु नि यहाँ उस्तै पऱ्यो यही कहाँ भयो यहाँको नेवारहरूले।
उसो भने भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, प्रचण्ड माओवादीको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजीले गरेको गलत कामहरू के छ ठ्याक्कै भनिदिनुहोस् र राम्रो काम के छ अन्त्यमा जाँदा जाँदा भनिदिनुहोस्, ल भनिदिनुहोस्।
अब मलाई पो भन्छ यार, गलत काम प्रचण्डले केही पनि गरेको छैन। क्रान्ति गर्नु के गलत हो? तपाईँ यदि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के गरेर तपाईँ भ्रष्टाचारलाई हानेको पाला पाला पहिला काङ्ग्रेससँग मिल्यो, काङ्ग्रेसलाई काँधमा टेक्दै यहाँ के तपाईँको थाप्लोमा हतौडा हानेको काङ्ग्रेस रन थनेर भागिहाल्यो।
सरकारमा जाँदाखेरिको कुरो गरेको, मैले सरकारमा जाँदाखेरिको कुरो गरेको,
फेरि एमालेसँग मिल्यो, एमालेलाई फेरि माथि चढेर यहाँ तपाईँको हँसियाले स्याप हानिदिएको, त्यो पनि रन रन गरेर भागिहाल्यो। लास्टमा दुइटै छराप क्राप तपाईँलाई मिल्यो, हामीलाई नै रन पार्थ्यो। हो कि नै सर? यो
अहिले भनेको चाहिँ माओवादीले रण पारिदिइराखेको छ।
अनि हेर्नु त्यो बिचरा हाम्रो त्यो महान नेता प्रचण्डज्यू के बिच हो हेर्नु त्यो बिहान पुरा उसलाई अलिअलि जोस पनि छ, अलिक तपाईँ रिस्क पनि छ, त्यो भएर तनाव पनि छ नि त। होइन यिनीहरूलाई के हो यो, जे गरे पनि नहुने यार, युद्ध लड्ने पनि म, अधिकार दिने नि म, सबै कुरा गर्ने मैले गरेँ, यिनी प्रधानमन्त्री आउँछ, म त डङडङै पार्दै त, मलाई त त्यो रिसले ए पुरा तपाईँको पूर्वदेखि पश्चिम हिँडेको चाहिँ
ए भनेपछि त रिसले हिँडेको उसो भएदेखि
रिसले पनि हो जनतालाई। ओइ म त अहिलेसम्म झन् जिउँदैछु, अहिलेसम्म त म तगडा छु, तिमीहरू 20 वर्षको पछि यो युवा चाहिँ होइन तपाईँको चाहिँ ए सुत्रे भने उठ जाक माओवादी त भनेर सिकाएको क्या हो।
उठाउन हिँडेको।
अनि तपाईँको प्रचण्डले के गर्यो, के पनि गरेको छैन। प्रचण्डले अहिलेसम्म कुनै पनि गल्ती गरेको छैन। क्रान्ति गर्यो। आज तपाईँको दलितको छोरालाई बन्दुक बोकाएर ए त दलित होइन त ऊ त्यो बारीको पाटामा बसेर भात होइन नि, जा त्यो बाहुन हो कि को हो त्यो सँग बसा, त्यसको भात खोसेर खाइदे भनेर बन्दुक बोकाएको प्रचण्डले हो कि होइन? ए महिला दिदीबहिनी हो, तिमी कहाँ त्यो के अरे त्यो के अरे भात पकाउँदै लुगा धुँदै त्यो बुढोको ऊ त्यो के अरे त्यसमा तेल घस्दै बस्ने होइन नि, उठ तिमी राष्ट्रको प्रमुख बन्नुपर्छ, प्रधान सेनापति बन्नुपर्छ होइन, आइजी बन्नुपर्छ भनेर त्यो महिलालाई बन्दुक बोकाएको। अञ्चली घरतीहरूले एक ठाउँमा बन्दुक एक ठाउँमा बत्ता बोकेको थाहा छैन मलाई, कमला रोकाहरूले, तपाईँको चाहिँ यो जयपुरी घरतीहरूले आज कोही कहाँ होला कोही कहाँ होला आफ्नो सोध्नु होइन, थाहा छैन हो।
प्रचण्ड महान मान्छे हुन्, यहाँनिर तपाईँको चार्जहरू जम्मै अफ भइसकेको छ।
हुन्छ, अब अन्तिममा जाँदा मैले भन्नु भुलेको कि यसले यो सोध्दै हुन्थ्यो भने केही छ?
तपाईँले यो सोध्दै हुन्थ्यो भएर मैले भने तपाईँ सोधिनु होइन, सोध्ने हो।
ल भनिदिनुहोस् न, भनिदिनुहोस् के चाहिँ थियो त, ल भनिदिनुहोस्,
पत्रकारलाई मैले भन्दा नि भन्दैन, पत्रकारलाई मजा सोध्नुहोस् न।
ल भनिदिनुहोस् न त के छ?
तपाईँको प्रश्न सोध्दै भएर तपाईँको चाहिँ यो के अरे पास हुन्छ नि, पास सिंह के अरे यो के अरे संसद भवन पास छिर्ने पासै बन्द गरेर बिचरा त्यो अहिले सरकारले। म त्यस्तो होइन नि, म केही पनि गर्दैन तपाईँलाई। मैले म चिच्याउँछु कराउँछु अहिले ल है कमरेड, ल है साथी, तपाईँको त कमरेड भनेको साथी हो क्या, फेरि माओवादी बनाएको होइन नि त, होइन त्यो गरेर ढ्याप्पै हिँड्यो क्या, होइन? सोध्नुहोस् न, केही छैन। लगभग अन्तिम बेला माओवादीको पक्षमा बोल्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्। तपाईँ काङ्ग्रेसको एमालेको झल्लुराम राम हो, झल्लुराम सिलीराम हो, राम पत्रकार चाटुकार हो भने आजबाट माओवादीको अर्को तपाईँको पत्रकार सङ्घ त्यहाँ आउनुहोस्, होइन?
भनेपछि तपाईँले भनेको तपाईँले सोचेको जस्तो क्वेसन नभइसकेपछि माओवादी भनेपछि काङ्ग्रेस एमाले घन्टीको सबैको झोले हुन्छ होइन त?
होइन होइन भने अब त काङ्ग्रेस एमालेमा जुन जुन पत्रकार गए पनि, सेना गए पनि, पुलिस गए पनि, जो गए पनि त्यहाँ त ए यो पनि चोरेको भन्छ क्या। त्यही भएर माओवादी भनेपछि वा सही गरेर भन्छ तपाईँलाई पुरै, ओ hello hello good luck good luck good luck brother good luck भन्छ, यस्तो आउँछ, त्यस्तो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।